कथा एउटा जोगीको, कमान सङ खत्री। 10366119GR। कुनै फाटेर, कुनै मुसाले काटेर, कुनै छोरा नाति सङ्गी साथीहरूमा बाँडेर एक एक गरी फौजका सब पुराना जर्सी सिद्धिए, तर जतनसाथ बचाइराखेको फौजी जीवनका दुईटा प्रिय चिन्ह, एउटा पुरानो डिजाइनको ठुलो गोलो जेब घडी छातीमा झुन्ड्याएर अनि एउटा पुरानो टोप शिरमा लगाएर बुढेसकालका लामा र दिगदारे दिन बिताउने एउटा पेन्सनवाल बुढो लाहुरे चाहिँ भूपी शेरचन। यिनै भूपी शेरचनले लेखेका यो नेपाली शिर उचाली संसारमा लम्किन्छ भन्ने खुब लोकप्रिय गीत छ। तर यसो इतिहास पल्टाएर हेऱ्यो भने यो नेपाली भाडामा बेचिँदै संसारभरि लड्न जान्छ भने चाहिँ मिल्ला जस्तो लाग्छ। लौ अब सुनौ यो अर्को बहादुर गोर्खाको कथा। पोखराबाट झन्डै 25 किलोमिटर पूर्व दक्षिणतिर पृथ्वी राजमार्गको बाटो हुइक्यो भने पुगिन्छ सडक किनारको एउटा बस्ती दुलेगौडा। सेती नदीले 4 लाख वर्ष पहिले नै बनाएको पोखरा उपत्यकाको विस्तार भएर बनेको यो दुलेगौडो पाटनबाट तल झरेर सेती नदीको किनारमा पुग्ने र त्यहाँबाट तनहुँ र स्याङ्जातिरका थुप्रै मगर गाउँहरूतिर जाने बाटाको गौडो हो। त्यहाँका मगर र गुरुङ गाउँहरूबाट ब्रिटिस साम्राज्यको सेवामा हजारौंको सङ्ख्यामा वीर र बहादुर गोर्खाहरू भर्ती भएका थिए। प्रथम र दोस्रो विश्वयुद्धमा बहादुरी देखाएका एकजना भिसी सुबेदार नेत्रबहादुर थापा पनि यही इलाकाका थिए। त्यही गौडोबाट तल झऱ्यो भने अहिले ससाना पसल र सेती नदीमाथि बनाएको एउटा सानो झोलुङ्गे पुल भएको बस्तीमा पुगिन्छ। बाटाको दाहिने माया छन् साना साना मस्जिद, हिन्दू देवताका मन्दिर र बौद्ध गुम्बाहरू। कमलघाट नजिक पुल तर्ने बेलामा देब्रेपट्टि तपेश्वर महादेव र उनकी अर्धाङ्गिनी पार्वतीको एउटा एउटा सानो मन्दिर तथा जोगीको कुटी जस्ता दुईवटा घरहरू देखिन्छन्। त्यतै वरिपरि 80 वर्षका जस्ता लाग्ने लामा लामा दारी र कपाल पालेका अनि गेरु वस्त्रधारी एकजना हट्टाकट्टा वृद्ध भेटिन्छन्। हिन्दूहरूको ब्रह्मचर्य परम्परा अनुसार घर गृहस्थ त्यागेर आबाल ब्रह्मचारी रहेका वा सांसारिक माया मोहको जालबाट मुक्त तपस्वी जस्ता देखिने यी वृद्धका मनभित्र पनि सांसारिकता, माया मोह, आवेग र घृणाका अनगिन्ती छाप छन्। यिनकी जीवनसङ्गिनी एकजना 70 पार गरेकी वृद्ध आफ्नो ढल्कँदो उमेरमा पनि जवान छँदाका सुन्दर छाया अनुहारमा बोकेर बिहान बेलुकाको छाक मेटाउने जोहो मिलाउने ध्याउनमा सधैँ लागेकी देखिन्छन्। खासमा त मेरो नाम कमला मोहन सापकोटा हो, तर अहिले सन्यासी रूप लिएपछि मैले आफ्नो गोत्र र कुल पनि त्याग गरेँ। अब कमल गिरी। सन् 1914मा जन्मेको अहिले 94 वर्षको भएँ। आफ्नै परिभाषाको आतुर सन्यास भन्दै 70 वर्षको उमेरमा आफ्नो गोत्र, कुल, परिवार र दाजुभाइ त्यागेर सन्यासी बनेका यी उपाध्याय ब्राह्मण पहिलो पटक सन् 1938मा ब्रिटिस भारतीय सेनाको गोर्खा बटालियनमा भर्ती भएका रहेछन्। अब त्यति बेलाको जमाना तलब जम्मा 5 रुपियाँ थियो। उनले आफ्नो सामान्य परिचयपछि मेरा जिज्ञासाको जवाफ दिँदै भनेका थिए। 2 वर्षपछि सन् 1940मा पहिलो छुट्टीमा घर आएको बेला आफ्नै बाबुले उनका विरुद्ध डाँका मुद्दा हालेछन्। बन्दीपुरको अड्डामा मुद्दा लड्दा लड्दै 1 वर्ष बितेकाले पहिलो जागिर गुमाएका रहेछन्। 12 वर्षको हुँदा 6 वर्षकी केटीसँग पहिलो बिहे भएको थियो। अहिलेसम्म त 6वटीसँग बिहे गरिसकेँ। म लाहोर हिँडेपछि श्रीमतीहरू पनि कति त लाहोर हिँडे नि, बुढाले आँखामा पैसाको चमक ल्याउँदै भने। मुद्दा जितेपछि श्रीमती र सासूलाई पनि घर ल्याएर फेरि हिँडे कानपुरतिर। अनेक काम गर्दै ज्यान पाल्दै गरेको बेला एकपटक बिरामी भए। औषधि उपचारका लागि आफूसँग फुट्या कौदी थिएन, खर्च पनि नभएर लखतरान परे। बाटोमा एउटा नेपाली गल्लाले समातेर फकाउँदै भन्यो, त्यहाँसम्म हिँड, भर्ती लियो भने 3 रुपियाँ दिन्छ, घर पुग्ने खर्च आइहाल्छ। म पनि अलिअलि लहसिएँ अनि उसले धर्मशालातिर लिएर गयो। एक रात धर्मशालामा बास बसेर भोलिपल्ट पिटी ग्राउन्डमा कट्टु मात्र लगाएर उभिएँ। पहिले त कमला मोहन नाम नै लेखेको थियो, पछि त कमान सिंह खत्री बनाएर भर्ती गरायो। पहिले 19GR मा भर्ती भएको थिएँ, पछि किन हो 49GR मा ट्रान्सफर गरायो। अनि यो ब्राह्मणको छोरो बन्यो सिपाही कमान सिंह खत्री, नम्बर 10366149GR। यो सन् 1943 को कुरा थियो, जति बेला दोस्रो विश्वयुद्ध उत्कर्षतिर थियो। पखाला लागेर छाला बेरीको जिउ लिएर भोलिपल्ट डाक्टर कहाँ गएँ। पुरा 21 दिन अस्पताल राखेर मात्र डिस्चार्ज गर्यो। मलाई घर जान पाउला भन्ने थियो, तर देहरादुनतिर पो लग्यो। त्यहाँ फेरि 6 महिना तालिम गरायो। मलाई फर्स्ट 9GR 3 कम्पनी 6 प्लाटुनमा राख्यो। तालिम केन्द्रमा नै राख्ने भनेको थियो। तालिम सकिँदा नै मलाई लेस नायक पनि बनाइदिएको थियो। मैले पनि म त कि मरुला कि नाम कमाउला, लडाइँमा नै जाने हो। अनि मलाई लाहोर पठायो। तर कम्पनी अमृतसर सरिसकेको रहेछ। सन् 1944को कुरा हो। म फर्केर अमृतसर नै आएँ। त्यहाँबाट हामीलाई काँगडा नजिक भागसुमा जङ्गल वार सिकाउन लग्यो। 6 महिना तालिम गरेपछि फेरि राजस्थानको पुरानो किल्लामा केही महिना बस्नु परेको थियो। त्यसपछि जापानी युद्धबन्दीहरू कुर्न भनेर बलुचिस्तान लग्यो। अफिसर लेभलका जापानी हुन्थे। 9 महिनासम्म बसेपछि जापानले सरेन्डर गरेकाले वार सकियो अनि हामीलाई दिल्ली फर्कायो। उनी भन्दै गए, म दिल्लीमा भिसी परेडमा भाग लिएपछि बिरामी परेँ। फिल्ड अस्पतालमा 22 दिनसम्म बेहोस जस्तो भएर लडेँ अनि बल्ल अलि ठिक हुन थाल्यो। मेरो कोठा थियो 19 नम्बरको। म बिरामी मान्छे, त्यहाँबाट हिँडडुल गर्न सक्दिनथेँ। उता 20 नम्बरमा अर्थात् मेरो कोठाको बिल्कुल पास नै मुर्दा घर थियो। तर्साएर म त आतङ्कित थिएँ। डर लागिरहने। अर्को कोठामा सार्दै भन्यो नमान्ने। मेरो पालो एक साँझ कपडा लगाएर जबरजस्ती निस्किए र म यो कोठामा बस्न सक्दिनँ, मलाई डिस्चार्ज गर्दै भने। एउटा कर्नेल डाक्टर थियो, त्यसले तैँले अनुशासन तोडिस् भन्यो। भोलिपल्ट परेड थियो। म बिरामी मान्छे, अस्पतालबाट निस्केपछि परेडमा जानै पर्ने। कपडा मैला थिए धुन नसकेर। यसरी मैलो कपडा लगाएर आएको भन्दै नाम कटाएर आफ्नो जम्मा भएको सबै रकम 3000 जति रहेछ क्यारे, त्यही दियो र पठाइदियो। न पेन्सन न नाम, खाली खुट्टा फर्काइदियो। उसलाई चाहिँदा म मर्न लागेको बिरामीलाई पनि लियो अनि लडाइसकेपछि फर्काइदियो। अनि हामीलाई काठमाडौँ गएर नाम लेखाएर फर्कने हुकुम थियो। म पनि काठमाडौँ पुगेर मात्र यता आएँ। यो जुलाई 1946को कुरा थियो। उनी लडाइँका घाइतेहरूभन्दा कमसेकम अलि भाग्यमानी नै थिए भन्नुपर्छ, किनभने यिनी केही रुपियाँ र सग्लो शरीर लिएर फर्कनेमा थिए। कति त बिरामी वा घाइते हुन्थे। सुनौलीसम्म त उताबाट रेल अनि अन्य साधनबाट भए पनि ल्याइदिन्थ्यो अनि गाउँसम्म पुग्ने बाटा खर्च दिएर छाडिदिन्थ्यो। सरकारले त्यस्ता घाइते र बिरामीलाई तिनका गाउँघरसम्म पुर्याउने काम भर्ती नगएकाले गर्नुपर्ने व्यवस्था गरेको थियो। पहाडबाट नुन तेल गर्न बटौलीतिर झर्ने वा पूर्वमा धरान जोगबनीतिर झर्नेले त्यस्तालाई बोकेर लानु पर्थ्यो सरकारलाई तिर्ने झाराका रूपमा। त्यसका लागि कुनै ज्याला दिने चलन थिएन। यो व्यवस्था कति निमछरो र लापरवाहीपूर्ण थियो भन्ने कुरा दोस्रो विश्वयुद्ध फर्केका यी लाउरेको भनाइबाट थाहा हुन्छ। हिमाल किताबद्वारा प्रकाशित लाउरेका कथा पुस्तकमा सङ्कलित आफ्नो कथामा कास्कीको साबेत घर भएका दोस्रो विश्वयुद्ध लडेका क्याप्टेन दिलबहादुर गुरुङ भन्छन्, लडाइँमा भएका जति पनि घाइतेहरूलाई उपचारपछि घर पठाइदिने गर्थ्यो। नेपालीहरूलाई गोरखपुरबाट रेलमा चढाएर नौतुनासम्म पठाउँथ्यो। त्यहाँबाट बोकाएर गाउँ गाउँमा पठाउँथ्यो। बटौलीमा नुन लिन गएकाहरूले बोक्नु पर्थ्यो। ज्यालासाला केही दिँदैनथ्यो। सिपाहीले बोक भनेपछि बिचराहरूले आफ्नो नुन छोडेर घाइते बोक्थे। कतिले त बोक्न नसकेर चौतारामा डोकैसित छाडेर भाग्थे। हामीहरू छुट्टी सकिएर फर्किँदाखेरि 15-16 जना घायल मान्छेहरू चौतारामा थिए। हामीलाई बोक्ने मान्छेले 2-3 घन्टा भयो छोडेर गएको, अब फर्केर आउँदैन भनेर त्यो घायलहरूले हामीसँग मद्दत मागेको थियो। हामीलाई आपत पर्यो, हाम्रो खुट्टा छैन भनेर भन्यो। यस्तो पाप गरेको थियो क्या ब्रिटिसले? के गर्ने? हामीले बटौलीको गार्डलाई खबर दिन्छु बोक्ने मान्छे भाग्यो भनेर। अरू त केही गर्न सक्दैन, पल्टनमा हाजिर गर्न ढिलो छ भनेर हामी हिँड्यो। के गर्ने, पल्टनमा हाजिर गर्न ढिलो भइसकेको थियो अनि म आफ्नो पल्टनमा आएँ। सोही पुस्तकको आफ्नो संस्मरणमा मेजर भारती गुरुङले भनेको यो सन्दर्भ कम मर्मस्पर्शी छैन। म पेन्सन आएपछि पनि 7 वर्ष वेलफेयर अफिसमा काम गरेँ। त्यति बेला लमजुङबाट घुम्दै घुम्दै पोखरा, बागलुङ, कता कता 22 जिल्ला पुगेर पाल्पा आएर टुङ्गिने। यसरी घुम्दा कसैको त पेन्सन थाप्ने मान्छे पनि भेटिएन। 3वटा छोरा 3वटै लडाइँमा मरेको, बिहा पनि नगरेको, बुढाबुढी आमा पनि मरेपछि त सन्तान नै मासियो, कसले पेन्सन थाप्ने? 2 नम्बर गोर्खा भिरसिंह गाउँको 5 भाइ नै मरेको भेटेको छु। 3 भाइ दोस्रो विश्वयुद्धको बेला लडाइँमा मर्यो, 2 भाइ मलायाको जङ्गलमा मर्यो 1948 सालमा। यता कमल गिरी भन्दै गए, धेरै हन्डर खाइयो जिन्दगीमा। अहिले 70 वर्ष पुगेपछि जोगी भएर बसेको। 15 वर्ष जति भयो वेलफेयर पेन्सन भनेर 3000 रुपियाँ दिन्छ, त्यसैले 2वटा बुढाबुढी पालिन्छौँ। त्यही पेन्सन दिएन भनेर छोरा नाति बोलचाल गर्दैनन्। दिनको 11 बजेको थियो, भित्र खाना पाकेको जस्तो मलाई लागेन। तिनकी बुढी त्यही कुटीमा यसो पल्टेकी थिइन्। तिनीहरूसँग बिहान बेलुकाको छाक तार्न खर्च वर्च छ कि छैन भनेर मेरो मनमा शङ्का उब्ज्यो। त्यसै तिनलाई पैसा दिन पनि सकिनँ, अपमान सम्झेलान् भनेर। मैले उनैको बयानको एउटा पाटो सम्झेँ। म यसो हेरकोर वा ज्योतिषको काम पनि गर्छु भनेर तिनले भनेका थिए। अनि 100 रुपियाँ तिनका अगाडि राखेर मेरो हात हेरिदिनुहोस् न भने। मलाई न त यस्तो हेरकोरमा विश्वास थियो न तिनले केही जान्दछन् भन्ने माने। तैपनि मैले आफ्नो हात तिनीतिर तेर्स्याएँ।
तिनले मेरो जन्ममिति र समय मागे। मैले बताइदिएपछि मेरा बारेमा केही कुरा बताए। सबै त म सम्झिनँ, तर एउटा कुरा भनेको बिर्सेको छैन। उनको भनाइमा मेरो र श्रीमती बीचको ग्रह सम्बन्ध त्यति राम्रो छैन। तेरा 5 सन्तान हुन्छन्। तैँले अर्कीसँग बिहे गरे मात्र तेरो र श्रीमतीको सम्बन्ध राम्रो हुन्छ। मेरो अनुहारमा देखेको उपेक्षा भाव तिनले पढे जस्तो लाग्यो मलाई। यो कुरा मैले तिनको अनुहारमा सलबलाएको छाया हेरेर अनुमान गरेँ। त्यसपछि म छक्कलमा तिनको कुटी छाडेर अलि माथि रहेको मित्र आनन्द सुन्दरको घरमा खाना खान पुगेँ।